एउटा विधाहरूमा उहाँका लेख रचनाहरू अत्यन्त सम्भ्रान्त परिवारमा जन्मेर पनि अत्यन्त मेहनती, राष्ट्रको रूपमा सधैँ चिन्तित रहने, देशको विकासको लागि सधैँ चिन्तित रहने, प्रतिबद्ध रहने एउटा साँच्चीकै राष्ट्रवादी व्यक्तित्व, राष्ट्रवादी नेता हुनुहुन्थ्यो। यस अवसरमा उहाँलाई सम्मान गर्न चाहन्छु र मलाई उहाँको जीवनको अन्तिम अवस्थामा पनि मैले उहाँलाई देख्ने मौका पाएको थिएँ। म ब्याङ्ककमा रहँदा बुमरुङगार्ड अस्पतालमा उहाँको लाइफको लास्ट डेज गनिरहनु भएको थियो र त्यस बखतमा हाम्रो नेपाली काङ्ग्रेसकी नेत्री शैलजा आचार्य पनि त्यस्तै अवस्थामा, कमाको अवस्थामा गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपालको एउटा अग्रणी अर्थशास्त्री, पायोनियर पहिलो भने पनि हुन्छ। उहाँभन्दा अगाडिको जेनेरेसन त मा हामीले अर्थविज्ञहरू करिब करिब देखेकै छैन भने पनि हुन्छ। मैले पहिलोपल्ट कलेजमा पढ्दाखेरि उहाँको परिचय उहाँको किताबबाट भएको, उहाँले लेखेका किताबहरू हामी कलेज र युनिभर्सिटीमा पढ्थ्यौँ। तत्पश्चात मेरो उहाँसँग सम्पर्कमा आउने सौभाग्य पनि मिल्यो। उहाँको बारेमा मैले धेरै भनिरहनु पर्दैन। एउटा प्राध्यापक, कुशल प्रशासक, अर्थसचिवसम्म हुनुभयो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, एउटा इकोनोमिक थिङ्कर, डिप्लोमेट, राजदूत, अर्थमन्त्री र उहाँले चुनावी राजनीतिमा पनि प्रवेश गर्नुभयो र यो एउटा स्थापित राजनीतिज्ञको रूपमा पनि चाहिँ उहाँलाई हामी स्मरण गर्न चाहन्छौँ। र साँच्चै भन्ने हो भने नेपालको पहिलोपल्ट एउटा इन्टरनेसनल एक्सपोजर भएको अर्थशास्त्री 1950sमै इकाफेमा, त्यो अहिले त यहाँ महिनै पछि संसारमा विभिन्न रिजनल इन्टरनेसनल कन्फरेन्स भइराखेका हुन्छ, हामी भाग लिन जान्छौँ। त्यस बखतमा विरल आर्थिक नीति तर्जुमा गर्ने र खास गरेर अर्थमन्त्री बन्ने मान्छे लोकप्रिय बन्न सक्थे। मलाई कृष्णप्रसाद भट्टराईजीले भन्नुहुन्थ्यो र इन्सिडेन्टली मैले उहाँको बारेमा, डाक्टर यादवप्रसाद पन्तको बारेमा सुनेको उहाँबाट पनि हो। कृष्णजीसँग जेलमा मसँगै 2 वर्ष जतिसँगै जेलमा थिएँ। त्यस बखतमा उहाँ पुराना दिनका सम्झना गर्नुहुन्थ्यो। बनारसमा पढ्दाखेरि कृष्णजी राजनीतिमा लागेको र पहिलेदेखि त्यहाँ बिएचयुको विद्यार्थी एउटा नेता अनि डाक्टर पन्त एडमिसन लिन बनारस जानुभएको थियो बिएचयुमा र त्यसरी उहाँको सम्पर्क भयो। र साथै उहाँ डाक्टर हाम्रो गोविन्द लोहनी, सायद उहाँको रिश्तेदार भैया पनि हुनुहुन्थ्यो डाक्टर पन्तको, उहाँ पनि बनारसमा यसरी हामी मित्रता थियो भनेर कृष्णप्रसाद भट्टराईजीले जेलमा भन्नुभएको मलाई धेरै सम्झना छ। र यो खुसीको कुरो पनि हो कि यो फोरमबाट, यो प्रतिष्ठानबाट सम्मानित हुने एउटा व्यक्तित्व हाम्रा पूर्व प्रधानमन्त्री, हाम्रा नेता किशुनजी पनि हुनुहुँदो रहेछ। पोहोर साल मैले finance minister of the year global र एसिया पेसिफिकको पुरस्कार प्राप्त गर्दाखेरि इकोनोमिक टाइम्स लन्डनको एडिटरले भन्थ्यो, हामीले अर्थमन्त्रीलाई यस निम्ति पुरस्कार गर्ने गरेको हौँ कि यो लोकप्रिय कहिले पनि हुन सक्दैन, देशमा उसलाई आलोचना, उसको आलोचना मात्रै भइरहन्छ। त्यसकारण कसैले एउटा योगदान गरेको छ, अर्थतन्त्रलाई ठिक बाटोमा लागेको छ र केही अविस्मरणीय काम गरेको छ भने अर्थमन्त्रीलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, किनभने ऊ लोकप्रिय बन्न सक्दैन भनेका कारणले गएको 14 वर्षदेखि हामीले उत्कृष्ट अर्थमन्त्री भनेर एकजनालाई पुरस्कार सम्मान गर्ने गरेका छौँ भनेर भन्नुहुन्थ्यो। म यस निम्ति भनेर भएको छु कि आलोचना धेरै हुन्छ, कठिन निर्णय लिँदाखेरि आलोचना धेरै हुन्छ, लोकप्रिय निर्णय लिन सजिलो हुन्छ। लोकप्रिय निर्णय अब सरकारको ढुकुटी बाँडिदिने हो भने अत्यन्त सबले थपडी मानिन्छ, लोकप्रिय पनि होइन्छ, तर त्यसले देशको लङ टर्म हितमा छ कि छैन, त्यो पछिसम्म देशको अर्थव्यवस्थालाई सुदृढ पार्छ कि पार्दैन, अब त्यो महत्त्वपूर्ण कुरो हो। त्यसले हामी सरकारमा हुँदाखेरि अब म मात्रै होइन, यो क्रेडिट जसरी यो यहाँले मूल्याङ्कन गरेर कमसेकम यो रिकग्निसन गर्नुभयो कि 1990s को आर्थिक सुधार जो नेपालमा भयो त्यसले आर्थिक परिवर्तन ल्याउन ठुलो योगदान पुर्यायो।
अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यू, डाक्टर महत पाण्डेज्यू र यहाँ उपस्थित सबै विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिला त म आभार व्यक्त गर्न चाहन्छु यादवप्रसाद पन्त फाउन्डेसनप्रति। मलाई तपाईँहरूले त्यो सम्मानको लायक ठान्नुभयो। यो साह्रै गाह्रो विषय हो तपाईँहरूले छान्नुको लागि पनि र हामीलाई यो एक्सेप्ट गर्नको लागि पनि। तर मेरो आफ्नै मान्यता र जुन विषयमा अक्सर मैले लेख्ने गरेको छु त्यो के हो भनेदेखि स्टेट फुल अफ अथोरिटी हुनुपर्छ, उसले आधिकारिकतामा कम्प्रोमाइज गर्नु हुँदैन, तर त्यो आधिकारिकताको एक्सर्साइज न्यायसङ्गत, संविधानसम्मत र जवाबदेहीपूर्ण तरिकाले हुनुपर्छ। त्यो राजनीतिमा मात्र नभएर मलाई लाग्छ राज्यका प्रशासनका हरेक तहमा आवश्यक छ। त्यो भयो मात्रै एउटा अर्डरली मुलुक र अर्डरली सोसाइटी बन्न सक्छ। र त्यहाँनिर डाक्टर यादवप्रसाद पन्तको ठुलो कन्ट्रिब्युसन छ। उहाँले एउटा फिस्कल म्यानेजमेन्टको कुराहरू, पोलिसीको फिस्कल अर्डरको कुराहरूमा ठुलो योगदान दिनुभयो र मुलुकको एउटा अर्डरली मुलुक, अथोरिटीयुक्त मुलुकको निर्माणमा एउटा महत्त्वपूर्ण इँटा उहाँले थप्नुभयो। त्यसकारण त्यस्ता व्यक्तिको नाममा स्थापित यो पुरस्कारको लागि मलाई योग्य ठान्नुभएकोमा म फेरि पनि आभार व्यक्त गर्छु। म निकै नै सम्मानित भएको महसुस गर्छु। आज मलाई लाग्छ यसले फेरि तपाईँहरूलाई अर्को पनि सायद हाम्रो पत्रकारिताको फिल्डबाट पनि धेरै साथीहरूलाई त्यसले इन्सपायर गर्न सक्छ। जसरी यस्ता कन्ट्रिब्युसनहरूलाई हामीले कसरी भन्दा त्यसले त्यो कन्ट्रिब्युसन र पोलिसी फर्मुलेसनमा हामीले कसरी एउटा प्रेसर ग्रुपको रूपमा काम गर्न सक्छौँ। बिना हुन्छ अब राजनीतिमा लाग्नु, राजनीतिक दलहरूमा लाग्नु नराम्रो कुरा होइन, किनभनेदेखि आफ्नो मान्यता र।
सर्वप्रथम त हाम्रो संस्था लगायत मलाई यस स्टेटमा ल्याउनुभएका, ल्याइपुर्याउनुभएका टेवा संस्था र टेवा संस्थाको सिफारिसलाई स्वीकार्नुभएका डाक्टर यादवप्रसाद पन्त अनुसन्धान तथा विकास प्रतिष्ठान संस्थालाई हाम्रो संस्था लगायत मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले 2068 सालमा आदिवासी जनजाति महिला उत्थान केन्द्र संस्था दर्ता गरेर काम गर्दै आएका छौँ। मलाई आज गर्व लाग्छ कि यो व्यक्तिगत तर्फबाट र सिन्धुपाल्चोक जिल्लाकै तर्फबाट